अहिलेसम्म काठमाडौँको चक्रपथ क्षेत्रभित्र सीसी क्यामेरा राखिएकोमा अब चक्रपथ बाहिर पनि क्यामेरा विस्तार हुने भएको छ। करिब 2.5 करोड़को लगानीमा राजधानीका विभिन्न क्षेत्रहरूमा क्यामेरा जडान गर्न लागि हो। थप गर्न लागि स्थान चक्रपथभित्रका अतिरिक्त बाहिर समेत रहेका छन्। जाउलाखेल, सातदोबाटो, एकान्तकुना, बुढा नीलकण्ठ, महाराजगंज लगायतका स्थानमा नयाँ क्यामेरा जडान गर्न लागि हो। सार्वजनिक स्थानमा अवांछित क्रियाकलाप निरुत्साहित गर्न तथा प्रहरीलाई अनुसन्धानमा सहयोग पुर्याउने उद्देश्यले सीसी क्यामेरा जडान गर्न प्रोत्साहित गरिएको हो।
कुनै खालको त्यस्तो अपराध घटनाहरू भयो भने तत्काल हेर्नलाई, नियन्त्रण गर्नलाई, सञ्चालन गर्नलाई पनि सजिलो भयो। त्यहाँ भएका कमी कमजोरीलाई त्यसलाई मोनिटर गर्न, हैन, त्यसलाई चाहिँ डाइरेक्सन दिन, हैन, त्यो म्यानेज गर्नको लागि भने केही घटना भइहाल्यो, त्यहाँ पुलिसको अनुपस्थितिमा कहीँ केही भइहाल्यो भने पनि त्यसको वास्तविकता के हो भनेर त्यसको छानबिन गर्नलाई पनि त्यो एकदमै प्रमाणयुक्त हुने भयो, सबैले देख्न पनि पायो। मान्छेले भन्छ नि कहिलेकाहीँ, होइन मैले त यसो गरेको थिइनँ, मैले गल्ती गरेको थिइनँ, अथवा चाहिँ प्रहरीले पनि भन्न सक्छ होइन मैले यसो भनेको थिएन, तत्कालै केही विवाद भयो भने त्यो सबै कुरा जस्ताको तस्तै हेर्न सकिन्छ। त्यसबाट अरू फर्दर इन्भेस्टिगेसन गर्नलाई सबुत प्रमाण पनि हुने भयो।
महानगरीय प्रहरीले नघुम्ने स्थिर क्यामेरा र घुम्न सक्ने पीटीजेड क्यामेरा गरी दुई किसिमको सीसीटीभी क्यामेरा जडान गरेको छ। सार्वजनिक समारोह, पर्व, प्रदर्शनीमा समेत स्थान विशेषमा छुट्टै सीसीटीभी क्यामेरा जडान गरी प्रहरीले निगरानी बढाएको छ। सुरक्षा व्यवस्थाका लागि सीसीटीभी उपयोगी रहेको भन्दै सरकारले देशभरि सीसीटीभी जडानको योजना बनाउनु पर्ने सर्वसाधारणको भनाइ छ।
सीसी क्यामेरा एकदम राम्रो हो। अब भिडभाड हुने ठाउँमा, चोरी लुट्ने ठाउँमा अब इच एन्ड एभ्री कुराहरू भइरहेको छ। दुर्घटनाहरू सबै जोगाउनुको लागि सीसी क्यामेराहरू ठाउँ ठाउँमा मात्र होइन, नेपाल अधिराज्यभरि नै हुनुपर्ने जस्तो मलाई लाग्छ।
ठाउँ ठाउँमा अत्याधुनिक क्षमतायुक्त क्यामेरा राखिए पनि विद्युत भार कटौतीले गर्दा रात्रिको समयमा सीसीटीभी क्यामेराबाट काम गर्न समस्या हुने गरेको छ। विद्युत नहुँदा रेकर्डिङ गर्न समस्या पर्ने र अन्धकारमा खिचेको दृश्य नदेखिने समस्याले काममा अप्ठ्यारो आउने गरेको प्रहरीको भनाइ छ।
अहिले हामीलाई अलिकति रातको समयमा अथवा उज्यालो जुन लाइट कम भएको बेलामा चाहिँ त्यो चाहिँ अलि देख्न गाह्रो पर्छ। त्यसको लागि चाहिँ नि एउटा सपोर्ट ब्याकअपको चाहिँ आवश्यक पर्छ ब्याट्रीको। त्यो सोलर ब्याट्रीहरू भयो भने हामीलाई सपोर्ट हुन्छ, त्यो अलिकति समस्या छ, त्यो पनि हामी गर्दैछौँ। र मेन चाहिँ यसको लागि यो चाहिने चाहिँ ब्याट्री अथवा उज्यालो भनौँ, लाइटको आवश्यकता हो। र यो त 24 आवर निगरानी राख्नको लागि त यो त सीसीटीभी त अब सीसी क्यामेरा त अत्यन्त महत्त्वपूर्ण हो।
शहरी क्षेत्रमा सीसीटीभी क्यामेरा जडान गरिएपछि सुरक्षा व्यवस्थामा सुधार आउने अपेक्षा भने गरिएको छ। क्यामेरामा निरन बानाका साथ मोनिका खतिवड़ाको रिपोर्ट।